साथीहरू, म आज चाहिँ यहाँ आएको छु। यो चाहिँ बुचन लेक बोटानिकल पार्क अथवा यो बुचन होसु सिकमुल वन रहेको छ। र जुन यो अगाडि बिल्डिङ देखिराख्नु भएको छ, यो चाहिँ सिकमुल वन हो। यो एकदमै ठुलो रहेको छ। र यहाँ तपाईँले सिधा जानुभयो भने टिकट काउन्टर हो भने यहाँदेखि जाने र यो निस्किने ठाउँ हो। र साथीहरू, र यो चाहिँ ठ्याक्कै त्यसको अगाडिको ब्युटी यस्तो रहेको छ है साथीहरू। र यो भित्रको म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउने छु, के छ कस्तो छ भनेर है साथीहरू। हेलो साथीहरू, यो चाहिँ बुचनसीमा रहेको यो बोटानिकल गार्डनभित्र चाहिँ एकदमै राम्रो यसरी ढुङ्गाको बाटो गेट भनौँ बनाइएको छ। र त्यहाँ चाहिँ एकदमै राम्रो यसरी पानीको खाँदा फल यसरी झर्छ, एकदमै राम्रो छ। यो गार्डनभित्रको दृश्य हो। र यहाँ चाहिँ माछाहरू पनि प्रशस्तै पालिएको रहेछ साथीहरू है। यो चाहिँ गार्डनभित्रको हो है साथीहरू है। ल है साथीहरू, यहाँ चाहिँ साथीहरू टाङ्गो उभो गरेको निकै राम्रो स्ट्याचु रहेको छ, निकै सुन्दर देख्न सकिन्छ साथीहरू। साथीहरू, म अहिले चाहिँ होसु खङ्गनदेखि निस्किसकेको छु र अहिले मैले रोड क्रस गर्दैछु। र यसको ठ्याक्क मुनिबाट रोड रहेको छ भने यो रोडमाथिको चाहिँ र यसरी चाहिँ यो गार्डन बनाइएको छ साथीहरू। यो अमेजिङ छ साथीहरू, तपाईँहरू सम्झिन सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ, असाध्यै राम्रो। हेर्नुहोस्, र गर्न चाह्यो भने के हुँदैन होला। ल हेर्नुहोस् त, यताबाट पनि बाटो थियो र म यो आएको बाटो यो हो। र बाटोमाथि चाहिँ यसरी चाहिँ गार्डन बनाइएको छ। यो असाध्यै राम्रो फुल्छ साथीहरू, यो पाँचौँ महिनातिर फुल्छ यो फुल र यस्तो किसिमको छ। साँच्चै कोरियाले एकदमै राम्रो विकास गरेको छ। ल नपर्दा यहाँ बाटो हेर्नुहोस् र त्यो बाटोमाथिको तपाईँहरूलाई मैले गार्डन देखाएँ। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। तपाईँहरू के कसो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि ठिक नै छु अहिलेसम्म र त्यसैले नै यो भ्लग लिएर आइरहेको छु। र आज चाहिँ मैले नयाँ ठाउँमा आएको छु आज पनि म। र आज मेरो स्पेसल भ्लग भनेको चाहिँ ख्यङ्गिदोकै रहेको छ। र यो चाहिँ ख्यङ्गिदो बुचनसीको भ्लग हो साथीहरू। र बुचनसीमा रहेको यो चाहिँ सामदोङ होसु खोङ्गन अथवा बोटानिकल गार्डनको रहेको छ। र यो होसु खोङ्गन मात्रै नभएर यो खोङ्गन चाहिँ एकदमै ठुलो क्षेत्रफलमा फैलिएको र यो खोङ्गन चाहिँ हामीलाई पुरै घुम्नलाई चाहिँ निकै नै समय लाग्ने भएकोले आजको मेरो भ्लग चाहिँ यहीँको रहेको छ साथीहरू। के कस्तो हुन्छ हेरिदिनु होला, हेरेर मन पर्यो भने पनि ठिकै छ, मन परेन भने पनि माया गरिदिनु होला साथीहरू। र अब चाहिँ तपाईँहरूलाई मैले चाहिँ त्यतैतिर लिएर जाँदैछु है त साथीहरू। यहाँ चाहिँ यो पुलमाथि एकदमै मजाले हावा खाँदै बस्ने ठाउँ पनि एकदम मजाको रहेछ है साथीहरू। यो चाहिँ एकदम कहाँ भन्नुहुन्छ भने यो बुचनसीमा पर्छ साथीहरू होइन। र सबैभन्दा राम्रो पक्ष भनेको बुचनसीमा चाहिँ यता पनि रोड साथीहरू होइन, र यो साइडमा पनि रोड र यो बिचको साइडमा चाहिँ एकदमै राम्रो रोड क्रस गर्ने ठाउँ रहेछ साथीहरू। यस्तो तपाईँहरूलाई यहाँ सबैभन्दा राम्रो चाहिँ यो पुलमाथिबाट चाहिँ यसरी चारैतिर रमित हेर्न सकिने र यो पुल रोडमा चाहिँ चारैतिर यसरी पुल हालिएको छ।
रोडमाथि। र यो साइडबाट पनि हामी यहाँ माथि आउन सक्छौँ। एकदमै यो सुन्दर पक्ष हो साथीहरू है, यसरी हामी हिँड्न सक्छौँ। र यो साइडमा पनि हेर्नुहोस्, अब मैले 3 साइड हिँडिसकेको छु, लगभग चारै साइड हिँडिसकेको छु। यहाँ एकदमै राम्रो पानीको फोहोरा यहाँ तल डिजाइन देखियो। र यो साइडबाट पनि फेरि रोड क्रस गर्न हामी सक्छौँ। साथीहरू, यति बेला म चाहिँ यो बुछनसीको पार्कभित्र म एकदमै मजाले इन्जोय गरिरहेको छु है साथीहरू। यहाँ चाहिँ एकदमै ठुलो एरियामा पार्क रहेको छ र यहाँ प्रशस्तै मात्रामा कोरियन नागरिकहरू पनि हामी पाउँछौँ यो भित्र, यो पार्क एरियामा। त्यही भएर पनि यो चाहिँ निकै ठुलो एरिया रहेको म जानकारी गराउँदछु तपाईँहरूलाई। साथीहरू, म आज चाहिँ यहाँ आएको छु। यो चाहिँ बुछन लेक बोटानिकल पार्क अथवा यो बुछन होसो सिकमुल वन रहेको छ। र जुन यो अगाडि बिल्डिङ देखिराख्नु भएको छ, यो चाहिँ सिकमुल वन हो। यो एकदमै ठुलो रहेको छ। र यहाँ तपाईँले सिधा जानुभयो भने टिकट काउन्टर हो भने यहाँदेखि जाने र यो निस्किने ठाउँ हो। र साथीहरू, र यो चाहिँ ठ्याक्कै त्यसको अगाडिको ब्युटी यस्तो रहेको छ है साथीहरू। र यो भित्रको म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने छु, के छ कस्तो छ भनेर है साथीहरू। साथीहरू, यो चाहिँ बुछनसीमा रहेको बोटानिकल गार्डन छिरिसकेपछि गार्डनभित्र देखिने दृश्य हो। सबैभन्दा पहिला यस्तो रहेको छ, एकदमै राम्रो यो गार्डन रहेको छ। तपाईँहरू पनि म चाहिँ एकचोटि यो गार्डनमा आउनुहोस् भन्न चाहन्छु। हेर्नुहोस् साथीहरू, यस्तो किसिमको रहेको छ है त। साथीहरू, अहिले चाहिँ म यो बुछनसीमा रहेको बोटानिकल गार्डनमा रहेको छु। तपाईँहरूलाई मैले बताइरहेको छु। यहाँ हेर्नुहोस्, पपैया पनि यहाँ चाहिँ पाकेको देखियो। अब कोरियामा नहुनु पर्ने हो, तर यो चाहिँ एकदमै यहाँको टेम्परेचर चाहिँ मिलाएर सेट गरिएको छ। यो देख्न सक्नुहुन्छ, यो सिसै सिसा हो, यो फलामै फलामले बनाइएको, माथिबाट पनि यो सिसै सिसा हो साथीहरू। एकदमै सुन्दर घर बनाइएको छ यो। यहाँ हिँड्नलाई एकदमै राम्रो बाटो बनाइएको छ। यो सम्पूर्ण गार्डन तल हो साथीहरू होइन। र कोरियाले एकदमै एकदमै राम्रो गर्छ कोरियाले है। यसरी चाहिँ यो घुम्न आउने, मैले अहिले यहाँ पर्यटकहरू एकदमै धेरै देखिरहेको छु घुम्न आउने। यो बेलुका चाहिँ यसरी लाइटहरू पनि बालिँदो रहेछ। यो हामी चाहिँ गाउँघरमा लहरे आँप भन्थ्यौँ। यो लहरे आँपको यहाँ हामी झ्याङ देख्छौँ, यसले एकदमै राम्रो फल्छ होइन। अनि यहाँ बनाना हो यो साथीहरू, एकदमै राम्रो तरिकाले फलेको हामी देख्छौँ। यो लहरे आँप यहाँ नै फलेको पनि हामी पाउँछौँ यस्तो किसिमले। र यहाँ यस्तो एउटा ब्युटिफिकेसन पनि हामी गरेको देख्छौँ, एकदमै राम्रो। र यो पपैयाको बोटहरू चाहिँ धेरै देखिन्छ साथीहरू होइन। र अरू भन्दाखेरि पनि यसरी चाहिँ माथिबाट बाटो बनाएर अनि तलतिर यसरी अवलोकन गर्न एकदमै राम्रो छ। र हेर्नुहोस् यो घरको डिजाइन, बाहिरी पार्कहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिसा बाहिर अत्यन्तै राम्रो पार्कहरू पनि छ। तर अहिले चाहिँ अब जाडोको कारणले पार्कमा हरियाली नभएर खासै उत्कृष्ट नदेखिए पनि एकदमै राम्रो रहेछ साथीहरू यो। र हेर्नुहोस् यहाँ यस्तो तरिकाले यो भित्र ढुङ्गै राखिएको छ।
र यहाँ ढुङ्गाबाट तल पानी झरेको पनि हामी देख्छौँ साथीहरू। तपाईँ हेर्नुहोस्, पानी झरिरहेको छ यस्तो किसिमले है त साथीहरू। ल यो पनि गर्मीमै पाइने रुख हो साथीहरू होइन। यस्तो तरिकाले चाहिँ यहाँ हामी पाउँछौँ। ल साथीहरू, अहिले चाहिँ म
저쪽으로 올라갔나?
아니, 일로 가봤자 거기는 식물이 없어. 밑으로 내려가.
아니, 저쪽에서 위에서 보고 있었어.
ल हेर्नुहोस्,
저리로 갔어, 저리로.
올라가는 진행 방향이 있을 거라고. 여기는 나오는 방향이고.
एकदमै ठुलो रुख रहेको छ। र म यहाँदेखि चाहिँ अहिले तलतिर झर्दैछु साथीहरू। र म तलतिरको देखाउनेछु गार्डनको भ्युजहरू तपाईँहरूलाई।
여기 있는데, 여기. 연지야, 여기, 여기, 여기.
ल साथीहरू, म अब तपाईँहरूलाई चाहिँ यो गार्डनको भ्युज देखाउनेछु। हामी यो धेरैवटा प्लान्टमध्ये यो हाम्रो देशमा पाइने यो रबरको बोट हो, यो यस्तो किसिमले रहेको छ। र यो धेरै ठाउँ देखियो, यो नेपालमा पाइने हो। तर एकदमै राम्रो छ यो प्लान्ट। ल यो पनि हो सिमसारमा पाइने, यो अलिकति चिसो ठाउँ, पहाडी मुलुक, पहाडी ठाउँमा। र मैले चाहिँ यही देखाएँ साथीहरू, तपाईँहरू पनि आउनुहोस्। यहाँ चाहिँ अध्ययनको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो छ। ल हेर्नुहोस्, यसरी चाहिँ पानीको धारा बनाइएको छ साथीहरू। यहाँ सरर माछा यहाँ तल टन्नै पाउँछ है साथीहरू। र यो धेरै किसिमको फुलहरू पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो इन्चो भन्ने प्लान्ट हो। वाउ, यस्तो रहेको छ। र हेर्नुहोस् यो भित्रको तपाईँ देख्न सक्नुहुन्छ एकदमै धेरै यहाँ चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू पनि अवलोकन गर्न मैले चाहिँ आएको देखेँ साथीहरू। र यो एकदमै आउनै पर्ने ठाउँमा चाहिँ एक रहेछ है साथीहरू। ल साथीहरू, माछा हेर्नु, माछा प्रशस्तै छ यो बोटानिकल गार्डनभित्र। यसरी माछाहरू पनि पालिएको रहेछ है साथीहरू। वाउ, यहाँ चाहिँ फुलहरू पनि यसरी फुलेको छ
거북이 움직이는데? 움직이더라고.
साथीहरू। यो जो म हिँडिरहेको छु यो चाहिँ बुछन सीमा रहेको बुछन होसु खङ्गन हो यो। र यो चाहिँ होसु, यता पनि होसु, र यो होसुको माथि चाहिँ यसरी हिँड्ने बाटो बनाइएको छ। र यहाँ बडे बडे मानको मछली पनि देख्न सक्नुहुन्छ। निकै ठुल्ठुलो माछाहरू पनि रहेछ साथीहरू है। हो, बडे बडे मानको। र यो चाहिँ टक्कसँगले यो पानीको माथि यसरी पुल बनाइएको छ। यसको मतलब के हो भने यो पुलबाट चाहिँ हामी माछालाई अवलोकन गर्न सकियो, त्यही हो साथीहरू। हुन्छ, यहाँ प्रेग्नेन्टको अवस्था जस्तो देखिन्छ ठक्कै, यहाँ बच्चा देखिन्छ यसरी। र यो साथीहरू, म चाहिँ यो होसु खङ्गनको अर्को कुनातिर आइसकेको छु। र मैले हिँड्दै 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 आउने क्रममा यसरी नै हिँडिरहेको छु साथीहरू।
저기 한번 오아시스 가볼래?
ल हेर्नुहोस्, फेरि मैले अघि त्यो परको बोटानिकल गार्डनको अगाडिबाट साथीहरू म अघि होसु खङ्गन हिँडेको हो भने मैले अहिले यताबाट हिँडिरहेको छु। यहाँ माछा एकदमै ठुल्ठुलो देखिने रहेछ साथीहरू। यो पोखरीको बिचको ब्रिज हिँड्ने बाटो बनाइएको छ। ल यहाँ हाँस पनि देखिन्छ। माछा चाहिँ ठुल्ठुलो हो साथीहरू, माछा चाहिँ दह्रै पालिया रहेछ हौ। हेर्नुहोस्, यो चाहिँ पोखरीको चट्ट मासतिरबाट को है साथीहरू। ल हेर्नुहोस् माछा।
그런 거 들고 오면 되나?
줘도 돼, 언니, 사료. 얘들.
그지?
어.
과자는 주면 안 되고 멍멍이 사료 들고 와가지고 좀 주면 되나?
걔 사료 줘도 돼. 아, 얘는 먹을 거야. 아, 이런 말이 입을 쫙 벌려가지고.
멍멍이 사료?
응.
यसरी मैले चाहिँ यो पोखरीमा पनि हिँडिरहेको छु साथीहरू। अर्को साइडमा हेरेँ, माछा हेरेँ, रमाइलो लाग्यो एकदम बिन्दास। कोरियनहरू धेरैभन्दा धेरै मात्रामा पाइने, कोरियनहरूको यसरी नै दिनचर्या चल्छ कि के हो जस्तो पनि लाग्ने होइन। तर अब अहिले चाहिँ यो ड्युटीको समय भएकोले प्रायः जसो अलिकति उमेर खाएकोहरू भेटिन्छ। यो चाहिँ बालबच्चाको लागि हो साथीहरू होइन। बालबच्चाहरू खेल्ने, ऊ माथिबाट छिर्ने, यहाँ तल निस्किने, त्यहाँ चिप्लेटीहरू छ, त्यहाँ हिँड्न सिक्ने। र म अब बालबच्चा परिएन साथीहरू, यताबाट हिँडिरहेको छु। अब यहीँ खेल्न पनि अप्ठ्यारो, त्यही भएर पनि म चाहिँ यो साइडतिर छु र म यो साइडबाट पनि भ्यू देखाउने छु साथीहरू। त्यस्तो सही चाहिँ बालबच्चाको लागि है साथीहरू, यस्तो रहेको छ। साथीहरू, कोरियामा जता गए पनि, जस्तो ठाउँमा गए पनि अत्यन्तै राम्रो ठाउँ भेटिने, यति रमाइलो रमाइलो ठाउँ भेटिने कि अब यसको वर्णनै गर्न सकिन्न के साथीहरू। ओहो, अब यो बुछनसीमा रहेको यो पार्क यति राम्रो छ, यति ठुलो एरियामा छ होइन। अब यहाँ लगभग लगभग अब आज छुट्टीको दिन नभए पनि आज मात्रै यहाँ लगभग लगभग यहाँ म देखिरहेको छु यो पार्किङ एरियामा अब गाडीले नै पुरै भरिएको छ होइन। साथीहरू, यो चाहिँ 2003 10 महिना 13 तारिक बनाइएको रहेछ र यसको टुप्पोबाट चाहिँ पानी झर्ने रहेछ यो समरमा चाहिँ। अनि सलललल भइसकेपछि चाहिँ यो रिङ्गै यस्तो बनाइएको छ। यो रिङ्गै चाहिँ बसेर आनन्द लिने ठाउँ रहेछ है साथीहरू। यो यसको चाहिँ मजा चाहिँ यो पाएँ मैले साथीहरू। अब यो हिँड्दा हिँड्दा गर्मी भयो, पानी पिउनै पर्यो। अनि यसो कफी के अरे यो आइसक्रिम पनि खान मन लाग्यो, आइसक्रिम खानु पर्यो साथीहरू। त्यही हो। अब यसरी घुम्दाखेरि अब गर्मी अलिकति बढ्दछ, त्यसैले साथीहरू म चाहिँ अब चट्ट यो खान्ते पिन्ते हल्का गर्नु पर्यो है त बिचमा। ल है साथीहरू, यहाँ चाहिँ साथीहरू टाङ उँधो उँभो गरेको निकै राम्रो स्ट्याचु रहेको छ, निकै सुन्दर देख्न सकिन्छ साथीहरू। र अर्को कुरो चाहिँ यहाँ यो निकै राम्रो डिजाइनमा हामी पाउँछौँ साथीहरू। यहाँ हेर्नुहोस्, ओहो निकै राम्रो रहेको छ है साथीहरू यो। ल हेर्नुहोस्, र यो साइडमा मान्छेहरू आरामले बसेर हेर्न सक्छ। र सबैभन्दा अर्को कुरो चाहिँ साथीहरू यहाँ मैले देखेको यो मालिङ्गो चाहिँ यहाँ टन्नै पाएँ मैले साथीहरू। कोरियाको यति लामो बसाइमा मैले पहिलोचोटि मालिङ्गोको बोट यसरी देखिरहेको छु कोरियामा है साथीहरू। र यो एउटा स्टेज रहेछ साथीहरू, यो चाहिँ निकै राम्रो डिजाइनमा रहेको छ, यसरी देख्न सक्नुहुन्छ। र यहाँ साइडमा भयो, यो साइडमा चाहिँ पछि समरमा चाहिँ पानी सरर झर्ने रहेछ, यही रहेको छ है विशेष त साथीहरू। साथीहरू असाध्यै राम्रो रहेको छ यो ठाउँहरू नि, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, चट्टसँगले बस्ने ठाउँहरू पनि कति आकर्षण तरिकाले बनाएको छ। तपाईँहरू पनि आउनुहोस्, यो ठाउँमा घुम्नुहोस्। वाउ छ नि हौ, वाउ साथीहरू। साथीहरू यहाँ चाहिँ यस्तो किसिमले पनि राखिएको छ है, यो ब्युटिफिकेसन गरेको रहेछ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ राम्रो एउटा सानो घर पनि बनाइएको छ साथीहरू। साथीहरू यो सामदोङ होसु खङ्गन एकदमै राम्रो एकदमै ठुलो। र यहाँ चाहिँ विशेषतः बस्ने ठाउँहरू चाहिँ एकदम राम्रो व्यवस्थित मैले चाहिँ पाएँ साथीहरू। अब यो मलाई चाहिँ लाग्छ यो चाहिँ यो साकुराको सिजन र यो पहेँलो पात हुँदाखेरिको सिजनमा चाहिँ यो खोङ्गनमा आउने हो भने चाहिँ एकदमै बवालै रमाइलो हुने रहेछ साथीहरू। मलाई त एकदमै वाह लाग्यो। तपाईँहरू पनि यो खोङ्गनसम्म घुम्न आउनुहोला र एकदमै सहज पनि छ साथीहरू। यहाँ चाहिँ सहज साथले तपाईँहरू आउन सक्नुहुन्छ। मैले चाहिँ यो खोङ्गन हेरेँ साथीहरू, रमाइलो लाग्यो एकदमै म्याक्सिमम। त्यही त हो नि, गोर्खे कोही हुन्न साथीहरू, यहीहरू हो खालि यहीँकै मान्छेहरू पाइने साथीहरू, त्यही हो। र अब भने साथीहरू मैले चाहिँ यो लगभग लगभग घुमिसकेको अवस्था पनि हो साथीहरू। र यो अब अहिले चाहिँ होइन साथीहरू, यो पातहरू पछि हरियाली भएपछि चाहिँ यहाँ एकदमै रमाइलो हुने रहेछ साथीहरू घुम्नलाई। साथीहरू म अहिले चाहिँ होसु खङ्गनदेखि निस्किसकेको छु र अहिले मैले रोड क्रस गर्दैछु र यसको ठ्याक्क मुनिबाट रोड रहेको छ भने यो रोडमाथिको चाहिँ र यसरी चाहिँ यो गार्डन बनाइएको छ साथीहरू। यो अमेजिङ छ साथीहरू, तपाईँहरू सम्झिन सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ, असाध्यै राम्रो। हेर्नुहोस्, र गर्न चाह्यो भने के हुँदैन होला। ल हेर्नुहोस् त, यताबाट पनि बाटो थियो र म यो आएको बाटो यो हो र बाटोमाथि चाहिँ यसरी चाहिँ गार्डन बनाइएको छ। यो असाध्यै राम्रो फुल्छ साथीहरू, यो पाँचौँ महिनातिर फुल्छ यो फुल र यस्तो किसिमको छ। साँच्चै कोरियाले एकदमै राम्रो विकास गरेको छ। ल नपत्ला यहाँ बाटो हेर्नुहोस् र त्यो बाटोमाथिको तपाईँहरूलाई मैले गार्डन देखाएँ र यो पुल आउने बाटो भयो र यो किसिमको डिजाइन गरिएको छ यहाँ पुलमाथि हो यो। र यसरी पुलमाथि पनि हामी बस्न सक्छौँ, रमित हेर्न सक्छौँ र त्यो किसिमको बनाएको छ साथीहरू। ल हेर्नुहोस् कति राम्रो छ, कति राम्रो, कति राम्रो। ल हेर्नुहोस् साथीहरू है, ओहो हो, अचम्मै छ नि हौ साथी हो, अचम्मै छ, अचम्मै छ कोरियाको विकास। र म साथीहरू यो बाटो भएर तलतिर जान्छु साथीहरू है। साथीहरू असाध्यै राम्रो दृश्य हामी यहाँ देख्न सक्छौँ। यो पछि चाहिँ एकदमै राम्रो हुने रहेछ, पछि हुनाले समरमा यो एकदमै पानी आउने रहेछ यो ठाउँमा। अहिले चाहिँ अब जाडै भएकोले यहाँ पानी छैन, यो एउटा पानीको पोखरी जस्तो बनाइएको रहेछ। यहाँ हेर्नुहोस् एकदमै राम्रो तरिकाले अहिले यो फुल फुल्न थालेको हामी देख्छौँ, एकदमै सुन्दर रहेको छ साथीहरू। यो दृश्य तपाईँहरूलाई मैले देखाएँ। यहाँ पछि पानी आउँछ गर्मीको बेलामा मुनिबाट र यहाँ पनि त्यही डिजाइनको रहेको छ। यो पछि मुनिबाट पानी आउने हो यो ठाउँ चाहिँ साथीहरू। त्यही भएर असाध्यै राम्रो रहेको छ यो ठाउँ। ल यहाँ पनि चट्टोसँगको ब्युटिफिकेसन रहेको छ। यहाँ हामी यसको फेदमा हामी मजाले बसेर रमित हेर्न सक्छौँ साथीहरू। र यस्तै रहेको छ साथीहरू है। साथीहरू यो एकदमै राम्रो एकदमै सुन्दर ठाउँमा म आइपुगेको छु र यहाँ मैले देखिरहेको छु कि एउटा स्टेज चेयरहरू पनि देखिरहेको छु। यो चाहिँ एउटा पार्कमा रहेको छ। एकदमै सुन्दर। अब यो हाम्रो ठाउँमा भएदेखिलाई यो चेयरहरू लगेर जान्थ्यो होला, भाँच्थ्यो होला, टुट्थ्यो होला। तर यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै यसरी खुल्ला ठाउँमा रहेको छ र चारैतिर यसरी सिट र यतातिर स्टेज र यताबाट बसेर हामी हेर्न सक्छौँ। ल हेर्नु साथीहरू, कति राम्रो छ हैन। यहाँ तल स्टेज, वाउ छ साथीहरू, वाउ। ओहो,